नारायण काजी होइन होइन होइन, तपाईँ यहाँनिर रङ हुनुहुन्छ, कस्तो कुरा गर्नुहुन्छ?
प्रधानमन्त्री होइन, प्रधानमन्त्री होइन उहाँ।
प्रधानमन्त्री भए बेला कुलमान सिंहले ऊर्जा के अरे त्यो लोड सेडिङ कम गरे, कुलमान सिंहलाई सेरेर जान्छ, प्रचण्डलाई जाँदैन।
जे भए पनि प्रचण्ड प्रधानमन्त्री प्रचण्ड सरकार भएको बेलामा त ल्याउनु भयो नि त काम गर्ने मान्छे।
हो,
अहिले यहाँहरू अहिले प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि काम गर्ने मान्छे नारायण काजी श्रेष्ठ त ल्याउनु भयो नि त, उहाँलाई नदिने?
नारायण काजी श्रेष्ठ आकाशबाट आउनुभएको हो।
प्रधानमन्त्रीले गृहमन्त्री बनाउनु भयो नि त, उहाँको हात छ नि,
प्रधानमन्त्रीले गृहमन्त्री बनाउनु भयो म मान्छु, तर त्यसो भए शिक्षा मन्त्री छन्, उद्योग मन्त्री छन्, अरू मन्त्रीले किन काम नगरे त?
काम गर्ने मान्छे त ल्याउनु भयो नि त।
प्रचण्डकै मन्त्री हुन् भनेपछि हामी यहाँ प्रचण्डलाई श्रेय नदिउँ क्या? अरू मन्त्रीले खोइ काम गरेका? कति मन्त्रालय छन् याद छ तपाईँलाई? 25 मन्त्री त संविधानमै रहने व्यवस्था छ प्रधानमन्त्री लगायत। खोइ त अरू 23-24 मन्त्रीहरूले किन काम नगरे? अहिलेसम्म किन सुतिया छन्? एउटै नारायण काजी श्रेष्ठले मात्रै काम गरेका छन् होइन? नारायण काजी श्रेष्ठलाई म सल्युट गर्छु, अझै पनि खुट्टा कमाउनु हुँदैन नारायण काजी श्रेष्ठज्यू। यदि खुट्टा कमाउनु भयो भने नारायण काजी श्रेष्ठज्यू इतिहासले तपाईँलाई धिक्कार गर्नेछ। भ्रष्टाचारका अनेक फाइलहरू अझै खोल्नुपर्नेछ, तपाईँकै पार्टीभित्र खोल्नुपर्नेछ। हामी सब नेपाली नागरिक तपाईँको साथमा छौँ गृहमन्त्रीज्यू। यतिसम्म कसैले पनि काम गरेका थिएन गृह मन्त्रालयमा रहँदा, नारायण काजी श्रेष्ठले गर्नुभयो। यहाँनिर प्रचण्डको कुनै भूमिका छैन। अहिले जुन काम नारायण काजी श्रेष्ठले गर्नुभएको छ, अहिले कस्तो छ भने उनीहरूको 3जना नेता एक ठाउँमा सर्वस्व नेता हुने, एमाले काङ्ग्रेस र माओवादीका केपी, शेरबहादुर र प्रचण्ड कसरी हुन्छ भ्रष्टाचारीलाई उम्काउने भन्ने पक्षमा हुनुहुन्छ। नारायण काजी श्रेष्ठज्यू, तपाईँले चाहिँ खुट्टा कमाउनु हुँदैन। यदि खुट्टा कमाउनु भयो भने इतिहासले धिक्कार्नेछ तपाईँलाई, भ्रष्टाचारीलाई खोरमा जाग्नै पर्छ नारायण काजी श्रेष्ठज्यू।
युवा नेता नन्दराज उपाध्याय, नन्द सर यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिलेको राजनीतिक अवस्थालाई कसरी हेरिराख्नु भएको छ यहाँले?
अब राजनीतिक अवस्था त उथलपुथल नै छ होइन? सरकारले नीति तथा कार्यक्रमहरू ल्याइसक्यो, अब भ्रष्टाचारीहरूका कान पनि ठाडा ठाडा भइसकेका छन् होइन?
ल्याइसकेको छ,
भ्रष्टाचारीहरू दिनानुदिन जेल,
कसरी ठाडा भइसकेका छन्? अब नीति तथा नीतिहरू ल्याइसकेको छ, के भ्रष्टाचार गर्नलाई ठाडा भएका हुन् कि?
होइन होइन, मैले भन्न खोजेको कस्तो भने भ्रष्टाचार गर्ने जो भ्रष्टाचारीहरू छन् उनीहरू अब हामी जेलमा कोचिन्छौँ है भनेर डरले कान ठाडा ठाडा भइसकेका छन् भन्न खोजे।
भनेपछि अब भ्रष्टाचारीहरू भट्टाभट अब खोरमा थुनिन्छन् अब सबै।
एकदम एकदम थुनिन्छन्। स्वयं प्रधानमन्त्री पनि थुनिनुपर्छ यदि गल्ती भयो भने। यदि प्रधानमन्त्रीको क्यान्टोनमेन्टको कुरा आयो भने प्रधानमन्त्री पनि थुनिनुपर्छ।
उहाँहरूले त भनिराख्नु भएको छ हाम्रो गल्ती छ भनेदेखि हामी छौँ भनेदेखि मलाई पनि पक्रेर लानुहोस् भनिराख्नु भएको छ त।
अनि त्यो 35,000 3,000लाई 35,000लाई 35,000 किन बनाएको? त्यो त ल्याउनु पर्यो नि बाहिर। त्यो त तथ्य उहाँको भिडियो सार्वजनिक भएको भएछ। त्यति बेला हामीले देखाएको हाम्रो सेना 3,000 थियो, हामीले 35,000 देखायौँ भनेर नागरिकलाई भनेको भनै हुनुहुन्छ भने अनि तपाईँ मान्नुहुन्छ उहाँले भनिसक्नुभयो भन्नुहुन्छ? होइन।
तर उहाँले त यो भन्नुभएको छ नि त, हामीले त्यहाँनिर जति पनि हामीले लडाकुहरू राखेका छौँ ती लडाकुहरूको प्रत्येक नाम लिएर प्रत्येक व्यक्तिहरू हामी देखाउँछौँ भनिराख्नु भएको छ त।
कसरी देखाउनुहुन्छ? आजसम्म देखाउनु भएको छ? कसरी देखे जस्तो मान्नुहुन्छ? उहाँले देखाउनु भएको छ? छैन नि। उहाँले मुखले कुरा गरेर हुँदैन क्या सजिलो। रोस्टरमा बसेर म गर्छु है भनेर भने जस्तो सजिलो छैन। नारायण काजी श्रेष्ठलाई म सलाम गर्छु, तर प्रधानमन्त्रीको अझै पनि गतिशीलता छैन है। प्रधानमन्त्रीले भने जस्तो छैन। खोइ त आर्जु राणा, मन्जु खाँड तानिएका, खोइ त माओवादीभित्रका नेता खोइ त तानिएका। त्यति बेला नेकपा भन्ने सरकार थिएन, अनि त्यसैले सबै तानिनु पर्यो क्या। त्यहाँभित्र सबै भन्नाले गलत गर्ने दोषीभरि तानिनु पर्यो भन्न खोजे। अब फेरि
निर्दोष फसिनु भएन, दोषी उम्किनु भएन भन्नु।
निर्दोष फस्नु भएन, दोषी उम्किनु भएन, तर माओवादीभित्रकाले पनि दोष गरेका छन् भन्ने बाहिर आउँदा आउँदै पनि आफ्नो पार्टीको कुरा अगाडि नल्याउनु भनेको प्रधानमन्त्रीले ढाकछोप गरेर एकतर्फी मात्रै देखाउन जस्तो देखियो। हो, भ्रष्टाचार गरेका हुन् यी कुलङ्गारहरू जो अहिले जेलमा छन् तिनीहरूलाई त यो सजाय हुनै पर्थ्यो, तर अझै पनि छन् के भ्रष्टाचारीहरू, अदालतमा छन्, अख्तियारमा छन्, माओवादीभित्र छन्, खोइ त तिनीहरूलाई कारवाही गरेको गर्नु परेन?
अब हुँदैछ नि त, भटाभट हुँदैछ कारवाही,
कहिले हुने? हुँदैछ भन्ने कहिले हुने?
भर्खर सुरु मात्रै भइराखेको छ भनिराख्नु भएको छ। फाइल खोल्नलाई
फाइल छिटो खोल्नु पर्यो क्या, क्यान्टोनमेन्टको फाइल छिटो छिटो आउनु पर्यो।
नागरिकले छिटो देख्नु पर्यो भ्रष्टाचारीहरूलाई जेल उलेको
तपाईँ क्यान्डिडेट मात्रै भन्नुहुन्छ, यहाँ त धेरै आएको छ, यति अग्नि आएको छ, तपाईँको व्हाइट बडी काण्ड आएको छ, तपाईँको चाहिँ विभिन्नहरू छ यहाँ त
हुनु पर्यो, सबै हुनु पर्यो, सबै हुनु पर्यो।
ताती लागेर बसिरहेका छन्।
तपाईँले म एउटा अवगत गराउँछु, इन्टरनेसनल ट्रान्सपेरेन्सी इन्टरनेसनलले अस्ति देखाएको 2022 को रिपोर्ट अनुसार हाम्रो नेपाल 110मा छ। यो लज्जास्पद हो। 34 अङ्क हो कि कति अङ्क पाएर 110मा छ, यो लज्जास्पद हो। अझै त्यो ओम्नी, वाइड बडी यतिदेखि लिएर हरेक कुरामा चाहिँ छानबिन गर्नुपर्छ। यहाँ 3 जना अध्यक्ष बसेर भ्रष्टाचारलाई सामसुम गर्न मिल्दैन। अब जनताको सामु हरेकलाई बाहिर ल्याउनुपर्छ, होइन भने स्वयं आफू दोषी हुनुपर्छ।
अरूलाई पक्राउ गर्न सकेन भने, अरूको जो दोषी छ उनीहरूलाई कारवाही गर्न सकेन भने आफै दोषी।
आफू दोषी हुनु पर्यो नि, किन ढाक्ने, किन छोप्ने? रवि लामिछानेले भ्रष्टाचारको फाइल खोल्छु भन्दै गर्दा रवि लामिछानेलाई फसाइयो, फसाइयो कि नै? रवि लामिछानेले त म भ्रष्टाचारको फाइल खोल्छु है, अब सम्पूर्ण नेताको चाहिँ सम्पत्ति छानबिन गर्नुपर्छ भन्दा अनि उहाँलाई मुद्दा हालियो युवराज सफललाई अगाडि लगाएर। किनभने रविले त्यो फाइल खोल्नलाई उद्धत भएको देखेर गृह मन्त्रालयमा त्यति बेला सबै नेता डराएका थिए। अहिले ठिक छ, अहिले राम्रो गर्नुभएको छ, भ्रष्टाचारको फाइल खोल्नु भएको छ, तर रवि दाईले भने जतिको भ्रष्टाचारको फाइल खोलिएकै छैन।
रवि दाईले हिजो मात्रै एउटा कार्यक्रम समारोहमा भन्नुभएको छ, उहाँले मलाई यहाँनिर विभिन्न षड्यन्त्र गरेर मलाई हतकडी लाउन तयार गर्दैछन्, अबको 74 सालको 84 सालको चुनावमा यही हतकडी लाउन प्रयास गरेको हातले चाहिँ भ्रष्टाचारीहरूलाई खोरमा खाँद्ने नीतिमा म साइन गर्छु भनेर भन्नुभएको छ। यसलाई कसरी हेर्नुभयो?
यसरी हेरेको छु मैले, 50को दशकमा गिरिजा शक्तिशाली थिए, 60को दशकमा पुष्पकमल दाहाल प्रचण्ड शक्तिशाली थिए, 70को दशकमा केपी ओली शक्तिशाली भए। जनताले विकल्प नदिएका होइनन्। अब हामी रवि दाईप्रति विश्वास गर्छौँ। 80को दशकमा
80को दशकमा भनेपछि शक्तिशाली रवि,
रवि हुन् 80को दशकमा, र रवि यदि राम्रो काम, यही राम्रो काम गर्दै गयो भने रवि चाहिँ 90को दशकमा पनि शक्तिशाली हुन सक्छन्, होइन? किनभने रविले जुन कुरो हिजो कार्यक्रममा भन्नुभएको छ त्यो उनलाई अब 2084 सालको प्रधानमन्त्री बनाउनुपर्छ र सम्पत्ति शुद्धिकरण गरेर अवैध सम्पत्ति लुकाएका नेताहरूलाई खोरमा जाग्नुपर्छ भनेर मै नन्दराज उपाध्याय पनि रविलाई सपोर्ट दिन चाहन्छु।
तपाईँ एउटा जनमत पार्टीको नेता हुनुहुन्छ, जनमत पार्टीको कार्यकर्ता हुनुहुन्छ, त्यसको सदस्य हुनुहुन्छ, अनि जनमतमा सदस्यता लिने अनि स्वतन्त्र राष्ट्रिय पार्टीले सहयोग गर्छु भन्ने यो कति उचित छ?
कार्यकर्ता भन्नु न। हो, यही त छ त। हामी नेपालीमा एउटा पार्टीको भयौँ भन्न बित्तिकै अर्को पार्टीको मान्छेलाई राम्रो छ भने त्यसलाई राम्रो नभन्ने
भनेपछि तपाईँको पार्टीमा राम्रो हुनुहुन्न तपाईँको नेतृत्व।
हुनुहुन्छ। मेरो पार्टीमा पनि राम्रो हुनुहुन्छ, तर अर्को पार्टीको मान्छेलाई पनि राम्रो हुनुहुन्छ भन्न सिकौँ है। जस्तै हिजो तपाईँले एउटा नेताको नाम बिर्से, एमालेको एउटा नेता रिजालले हर्क साम्पाङलाई जुन गर्नुभएको, जुन उहाँले एउटा
उहाँले त भन्नुभएको छ, मैले यहीँ थप्छु तपाईँलाई, उहाँले भन्नुभएको छ बालेनले ठिकै गरेको होला, धरानको एउटा पागल मेयर छ, उसले त्यहाँनिर स्ट्याटस हाल्यो भनेदेखि एक घन्टामा 50,000 लाइक आउँछ, बालेनले हाल्यो भनेदेखि लाखौँ लाइक आउँछ, हाम्रोमा किन नआउने? केही गर्न सक्नु भएन भनेदेखि एउटा हाम्रो सूर्य राम्रो भनेर हालिदिनुहोस्, केही भनेर हालिदिनुहोस् भन्नुभएको छ। यसलाई कसरी हेर्नुभएको छ ठ्याक्कै भन्नुहोस्।
त्यो एमालेका नेतालाई म सम्मानपूर्वक भन्छु कि धरान जानुहोस् है, पहिला धरान गएर देख्नुहोस्। हरेक शनिबार श्रमदान हुन्छ, हर्क साम्पाङले श्रमदान गर्नुहुन्छ। राजनीतिक सैद्धान्तिक आधारले मात्रै चल्दैन, कुराले मात्र चिउरा भिज्दैन, पानी चाहिन्छ अथवा दुध चाहिन्छ चिउरा भिज्नलाई। राजनीतिकमा व्यवहारत काम गर्नको लागि नेताहरूले व्यवहारिक रूपमा श्रमदान गर्न सिक्नुपर्छ। श्रमदान नगरेसम्म त्यो औचित्यहीन मानिन्छ। हर्क साम्पाङले म पनि नेता हो तर जनताको सेवक हुँ भनेर श्रमदान गर्नुभएको छ। एमाले नेताहरूलाई किन त्यसको टाउको दुखाइयो? आफू गर्न सक्दैनन्, अर्काको आएको लायक राम्रो कमेन्टलाई चाहिँ डाहा मान्छन् भने त्यो अर्काको गरेको काममा डाहा मान्ने, आफू नगर्ने, त्यसलाई बाँदर प्रवृत्ति भनिन्छ है।
भनेपछि उहाँलाई डा लागेको हो त हर्क साम्पाङलाई, बालेनलाई लाइक आएको, उहाँको फलोवर भएको।
डाहा लागेको एकदम एकदम। किन डाहा नलाग्नु? आजसम्म उनीहरूले सिनको भाँचिया छैनन्, गरेका छन् देशको लागि छैनन् नि। अनि कसरी उनीहरू त डाहा मान्ने भइहाले त।
हर्क साम्पाङले कति काम गर्नुभएको छ त्यो हेर्नलाई जानु पर्यो क्या एमालेको रिजाल नेताले त्यहाँ।
भनेपछि ऊ रिजालजी अहिलेसम्म धरान पुग्नु भएको छैन।
छैन छैन, उहाँ त कुवा, एउटा कुवाको भ्याउता हो, कुवालाई मात्रै संसार देख्नुहुन्छ। संसार हेर्नुहोस् रिजालजी, तपाईँले हर्क साम्पाङका काम हेर्नुहोस्, उहाँको कामले लायक आएको हो, उहाँको कुराले लायक आएको होइन। तपाईँको जस्ता उखाने अध्यक्ष होइन उहाँ, उहाँ त एउटा जनताको लागि मेयर हो, जनताको लागि धराने जनतालाई पानी पियाउनु भएको छ, हरेक काम गर्नुभएको छ। त्यसैले हर्क साम्पाङको खुट्टामा बाँधे पनि रिजालजी सुहाउनु हुँदैन।
होइन, यति साह्रो भनिदिनु हो तपाईँलाई गाह्रो पर्ला है फेरि तपाईँलाई।
मैले भनिदिएँ, गाह्रो परे पर्छ नि, हर्क साम्पाङ जस्तो जुझारु नेता हुनु पर्यो नि देशमा, गर्न सक्ने एउटा। आउन, यदि तिमी राजनीतिक दलहरू यदि जनताको लागि श्रमदान गर्न चाहन्छौ भने आऊ, म ट्युसन पढाउँछु, म पाइप कसरी तान्नुपर्छ सिकाउँछु, श्रमदान कसरी गर्नुपर्छ भनेर सिकाउँछु भनेर उहाँले चाहिँ आग्रह गरिरहँदा पनि राजनीतिक दलका नेताहरू नजाने, अझ जसले काम गर्छ उसकै खुट्टा तान्ने भनेपछि यो अझै पनि यो देशलाई के यिनीहरूले,
उहाँले त एउटा पागलको सङ्केत दिइराख्नु भएको छ।
म तपाईँलाई अवगत दिलाउँ, सुकरातलाई पनि ईसा पूर्वमा त्यति बेला पागल भनिन्थ्यो, अहिले उहाँकै किताबमा हामीले सुकरातको किताब पढ्छौँ, इमान सिंह चेम्जोङलाई अहिले हामीले पूजा गर्छौँ भने हर्क साम्पाङले त काम गरेर देखाएका छन् के। हर्क साम्पाङ सध्य हुन्, हर्क साम्पाङलाई पागल भन्ने महापागल हुन्। ल मैले यो भनिदिएँ, जसले हर्क साम्पाङलाई पागल भन्छ नि उनीहरू महापागल हुन्। किनभने हर्क साम्पाङ जस्तो लिडर हुनुपर्छ है नेपालमा, बालेन जस्तो लिडर हुनुपर्छ नेपालमा, रवि लामिछाने जस्तो लिडर हुनुपर्छ नेपालमा। देशलाई कसरी अगाडि बढाउने भन्ने भिजन हुनुपर्छ, फर्मेट हुनु पर्यो। केही छैन, हावादारी कुरा गरिदिएका छन्, बिचरा काम गर्न पाएका छैनन्। मैले सुन्नमा आएको गोपी हमाललाई पनि त्यस्तै बर्बाद गरेका छन् अरे धनगढीमा।
उहाँले पनि अहिले काम एकदम राम्रो गरिराख्नु, उहाँ पनि स्वतन्त्रबाट आउनुभएको छ।
हो, अनि खुट्टा तान्ने प्रवृत्ति बढिरहेछ के। जनतालाई काम चाहिएको हो के, दल चाहिएको होइन। जनताको लागि काम गर्ने दल चाहिएको, त्यो कुरा मात्रै कुरौटे दल चाहिएको होइन। राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, हर्क साम्पाङ, बालेन, गोपी हमाल जस्तो व्यक्ति चाहिएको हो क्या। त्यो एमाले माओवादी काङ्ग्रेस त थोत्रा भइसक्यो, अब जनताले आजित भइसके। त्यसैले त जनताले विकल्पमा अब विकल्प देऊ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी र स्वतन्त्रलाई जिताएका हुन्। जनता विवेकशील छन्, जनताले जिताएकै हुन्। अहिले आएर चाहिँ हर्क साम्पाङको कामलाई आडे हाल्ने, उहाँ नेतालाई राजनीतिको सैद्धान्तिक आधारको क पनि आउँदैन। ट्युसन पढ्नुपर्छ भने हर्क साम्पाङसँग नजानु, म नन्दराजसँग आउनु, म पनि कसरी राजनीतिलाई अगाडि बढाउने भनेर ती एमालेका रिजाललाई ट्युसन पढाउन चाहन्छु।
भनेपछि अब नन्दराज पनि अब ट्युसन पढाउने भइसक्यो राजनीतिक दललाई।
होइन होइन, जसले गलत गर्यो त्यसलाई सही ट्युसन पढाउने। यहाँनिर मैले जान्ने दिग्गज विद्वान भनेको होइन, होइन। राजनीति भनेको वास्तविक राजनीति नबुझेकाहरूलाई पार्टीको एउटा चाप्लुसी गर्ने, अध्यक्षलाई भगवान मान्ने, बा भन्ने, बाको चाहिँ खुट्टा धुनेहरूलाई देश कसरी बनाउनु पर्छ भनेर मैले ट्युसन पढाउनै पर्छ भनेको हुँ। त्यहाँनिर
तपाईँसँग ट्युसन पढ्न आउने आधार चाहिँ के के ठ्याक्कै भन्नुहोस् न, तपाईँले चाहिँ के के गर्नुभयो, के के गर्दै हुनुहुन्छ ल भनिदिनुहोस् न त।
मैले भन्नु खोजेको कस्तो भने हर्क साम्पाङसँग जानै पर्दैन क्या, म जस्ता नागरिकसँग ट्युसन पढ्न आउनु, जसले बिहानबाट बेलुकासम्म कसरी श्रम गर्नुपर्छ भन्ने सिकाउनको लागि ट्युसन पढ्न आउनु। धरान गएर त ट्युसन पढ्नु उहाँको औकात नहोला, तर म जस्तो एउटा तुच्छ नागरिकसँग पनि वास्तविक जनतालाई चाहिने आधारभूत लोकतन्त्र भनेको के हो त्यसको लागि ट्युसन पढ्नको लागि एमालेको नेतालाई मैले आह्वान गरेको हुँ, रिजालजीलाई आह्वान गरेको हुँ।
रिजालजीलाई तपाईँले आह्वान गर्नुभयो।
सक्नुहुन्छ भने ट्युसन पढ्न आउँदा हुन्छ, म फी लिँदैन, फ्रीमा पढाइदिन्छु। वास्तविक लोकतन्त्र भनेको के हो?
अब अन्तिममा जाँदा जाँदै अब जुन यो घोटाला यो शरणार्थी घोटाला काण्डहरू भए होइन, जति पनि अहिले चाहिँ हरेक काण्डहरू मुछिराखेका छन्, विभिन्न प्रकारको यहाँनिर चाहिँ आफ्नो नेताहरूलाई बचाउको अभियानहरू पनि आइराखेको छ भन्ने कुराहरू आइराखेको छ, कसरी आफ्नो नेतालाई बचाउने, कसरी समर्थन गर्ने भन्ने कुरोहरू आइराखेको छ। अब यहाँनिर दोषीलाई कारवाही हुन्छ हुँदैन, अब यहाँ निर्दोषले सफाइ पाउँछ पाउँदैन ठ्याक्कै भन्नुहोस्।
यस्तो छ, अहिले तीन नेताहरू राति सुत्दैनन् कि जस्तो लाग्छ, प्रचण्ड, केपी र शेरबहादुर।
किन?
उनीहरूलाई के डर छ भने केपी ओलीलाई कता कता मलाई शङ्का लागे अनुसार हदैसम्म छटपटी भयो केपी शर्मा ओलीलाई, हदैसम्म छटपटी।
किन
एउटा टोपबहादुर रायमाझी पक्राउ पर्नेमा त्यति छटपटी हुनुको कारण के हो? भित्रभित्र अरू केही छ कि भन्ने मलाई पनि शङ्का लाग्यो है। अध्यक्ष पनि कता कता मुचिनु भएको छ कि शङ्का लागेको। एक शेरबहादुर देउवा जस्तो
किन मुछ्नु? उहाँले त संविधान सभा संसद भवनमै भन्नुभएको छ कि रोस्टरमै उभिएर अहिलेसम्म रिजर्भ ब्याङ्कले पनि सुन्नुहोस्, अहिलेसम्म मैले एउटा पनि सम्पत्ति मैले राखेको छ भने मेरो चल अचल सम्पत्ति सरकारको नाममा गरेको छु, एउटा मात्रै पुष्टि भयो भने ठाउँको ठाउँ अहिले मलाई कारवाही गर्न लैजाऊ भन्नुभएको छ।
त्यो बालकोटको निवास कसको?
एउटा घर पनि हुन नपाउने नेता जस्तो
कस्तो कुरा गर्नुहुन्छ? अनि तपाईँले भनेअनुसार, तपाईँले सोधे अनुसार एउटा पनि छैन भने बालकोटको करोडौँको घर कसको? ल तपाईँलाई म भन्छु, म चाहिँ आज एउटा कोठा मात्रै छ, मैले भन्न सुहाउँछ क्या? यी नेताहरूले एउटा पनि छैन।
हिजो ती नेताहरू पनि एउटा कोठामा मात्रै बसेका थिए, तपाईँ त आज जुत्ता लाएर आउनुभएको छ, उहाँहरू त एउटा प्याटपेटे चप्पल बजाएर आएका थिए। कतिपय यहाँको देख्ने यहाँको स्थानीयवासीहरूले भनेका छन् चिया खाने पैसा नभएर हामीले चिया खुवाउँथ्यौँ भनिराखेका छन्,
अनि के त
त्यस्ता आएका थिए। तपाईँको पनि भोलि होला,
कस्तो कुरा गर्नुहुन्छ?
तपाईँ पनि एउटा राजनीतिक के हुनुहुन्छ,
होइन होइन, अहिले त भएको छैन नि,
भोलि त होला नि त तपाईँको पनि।
हुन्छ या हुन्न त्यो भविष्यलाई लिएर तपाईँ किन चिन्ता गर्नुहुन्छ क्या? मेरो कुरा गर्न दिनुहोस्।
मैले उदाहरण दिएको हो, हिजोको नेताहरू पनि त्यही आएको थियो।
होइन होइन, पहिला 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 मेरो कुरो सुन्नुहोस्। पहिला मेरो के कुरो सुन्नुहोस् भने केपी ओलीको सम्पत्ति कति छ भन्ने कुरो हामीले देखेका छैनौँ। यति कसको सम्पत्ति हो?
ल कति छ ल भनिदिनुहोस्, देख्नुभएको छ ल भनिदिनुहोस्
यति कसको सम्पत्ति हो? ओम्नी कसको सम्पत्ति हो? आफै राख्नुपर्छ। एउटा केक लिनलाई हेलिकप्टर उडेर तेह्रथुम पुग्छ भने सम्पत्ति नभइदिएको भए तिनीहरू त्यो एउटा हेलिकप्टर बुक गरेर त्यहाँ जान्थे एउटा जाबो केकको लागि,
केक काट्नलाई
केक काट्नलाई जन्मदिनको। तपाईँ कुरा गर्नुहुन्छ सम्पत्ति छैन, सम्पत्ति छैन भने बालकोटको त्यो घेरामा जानुहोस् न, यताउताका घर कति करोड अरबका घर छन्, त्यो के सम्पत्ति होइन? त्यो आकाशका महल हुन्, भूमिका महल होइनन्, सम्पत्ति छ। र अब शेरबहादुर देउवाको भन्नुहुन्छ भने शेरबहादुर देउवा त नेतै होइन, उहाँ
कस्तो कुरा गर्नुहुन्छ? नेपालको शक्तिशाली नेता शेरबहादुर देउवा, 52 चोटि प्रधानमन्त्री भइसकेको नेता,
कसरी नेता मानु म तिनलाई? यो कुर्सीमा बस्ने बित्तिकै नेता मानिँदैन क्या, जनताको लागि के गर्यो त्यसलाई पो नेता मानिने हो।
30 वर्षदेखि जनताको लागि काम गरेर आउनु भएको छ, उहाँले भनिराख्नु भएको छ।
ए के गर्ने? सुरा सुन्दरी पजेरो काण्डदेखि लिएर राजालाई त्यो के हो त्यो दस्तावेज बुझाउने, सत्ता बुझाउने काण्डदेखि लिएर अहिलेसम्म फोहोरी खेल खेल्दै आउनुभयो। अहिले बालकृष्ण खाँडलाई निलम्बन नगर्नुको कारण के हो? शेरबहादुर देउवाले स्पष्ट पार्नुपर्छ। ऊ महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापाले दिइसके, भनिसके कि तत्काल एक्सन लियोस् कि बालकृष्ण खाँडलाई केन्द्रीय सदस्यबाट निलम्बित गरियोस् भन्दा शेरबहादुर देउवाले किन अहिलेसम्म निलम्बित गरेका छैनन्? तपाईँलाई थाहा छ? आफू तानिन्छु भन्ने डरले निलम्बित गरेका छैनन्। आर्जु एक नम्बर, आर्जुले पनि त्यहाँ अडियो आउँदा आउँदै आफ्नो श्रीमती भ्रष्टाचारमा छ भन्ने डर हुँदा हुँदै उनले निलम्बन गरेका छैनन्। निलम्बन हुन बित्तिकै अरू काण्ड आएर आफू मुछिन्छु भन्ने डरले काङ्ग्रेस नेता बालकृष्ण खाँडलाई निलम्बन गरेकै छैनन्। अनि कसरी नेता मानु म तिनलाई? ती त आफ्नो सत्ता र स्वार्थको लागि फोहोरी खेल खेल्ने किरा हुन्। हो, हिजो म सुन्थेँ पञ्चायतमा उहाँले जुन जेल जीवन बिताउनु भयो कस्तो यातना भएको थियो उहाँलाई, तर अहिले हेर्नु त सत्ताको लागि ज्योतिषी, उहाँले तिनजनाको कुरा सुन्नुहुन्छ, एउटा ज्योतिषी, एउटा श्रीमती, एउटा विदेशी। यी बाहेक कहीँ पनि छैन शेरबहादुरले सुन्ने भनेको।
यी तिनवटा सिका चाहिँ कुरा सुन्नुहुन्छ उहाँले।
यी तिनवटा सुन्ने, अरू व्यवस्था देश केही मतलबै छैन। कसरी हुन्छ आफ्नो फाइदा होस्, कसरी हुन्छ हडप्न सकियोस् भन्ने छ। अब पुष्पकमल दाहाल प्रचण्डको कुरा गर्छु। हो ठिक छ, उहाँले यो एक्सन जुन लिनुभयो, नारायणकाजी श्रेष्ठलाई मात्रै भन्छु म, पुष्पकमल दाहाललाई यो श्रेय दिँदैन।
किन किन प्रधानमन्त्री होइन, प्रधानमन्त्री होइन उहाँ,
नारायणकाजी होइन होइन होइन, तपाईँ यहाँनिर रङ हुनुहुन्छ, कस्तो कुरा गर्नुहुन्छ? प्रधानमन्त्री भए बेला कुलमान सिंहले ऊर्जा के अरे त्यो लोड सेडिङ कम गरे, कुलमान सिंहलाई श्रेय जान्छ, प्रचण्डलाई जाँदैन।
जे भए पनि प्रचण्ड प्रधानमन्त्री प्रचण्ड सरकार भएको बेलामा त ल्याउनु भयो नि त काम गर्ने मान्छे।
हो,
अहिले यहाँ अहिले प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि काम गर्ने मान्छे नारायण काजी श्रेष्ठ त ल्याउनु भयो नि त, उहाँलाई नदिने?
नारायणकाजी श्रेष्ठ आकाशबाट आउनुभएको हो।
प्रधानमन्त्रीले गृहमन्त्री बनाउनु भयो नि त, उहाँको हात छ,
प्रधानमन्त्रीले गृहमन्त्री बनाउनु भयो म मान्छु, तर त्यसो भए शिक्षा मन्त्री छन्, उद्योग मन्त्री छन्, अरू मन्त्रीले किन काम नगरे त?
काम गर्ने मान्छे त ल्याउनु भयो नि त।
प्रचण्डकै मन्त्री हुन् भनेपछि हामी यहाँ प्रचण्डलाई श्रेय नदिउँ क्या? अरू मन्त्रीले खोइ काम गरेका कति मन्त्रालय छन्, याद छ तपाईँलाई? 25 मन्त्री त संविधानमै रहने व्यवस्था छ, प्रधानमन्त्री लगायत। खोइ त अरू 23-24 मन्त्रीहरूले किन काम नगरे? अहिलेसम्म किन सुतिया छन्? एउटै नारायण काजी श्रेष्ठले मात्रै काम गरेका छन् होइन? नारायण काजी श्रेष्ठलाई म सल्युट गर्छु। अझै पनि खुट्टा कमाउनु हुँदैन नारायण काजी श्रेष्ठज्यू। यदि खुट्टा कमाउनु भयो भने नारायण काजी श्रेष्ठज्यू इतिहासले तपाईँलाई धिक्कार गर्नेछ। भ्रष्टाचारका अनेक फाइलहरू अझै खोल्नुपर्नेछ, तपाईँकै पार्टीभित्र खोल्नुपर्नेछ। हामी सब नेपाली नागरिक तपाईँको साथमा छौँ गृहमन्त्रीज्यू। यतिसम्म कसैले पनि काम गरेका थिएन गृह मन्त्रालयमा रहँदा, नारायण काजी श्रेष्ठले गर्नुभयो। यहाँनिर प्रचण्ड त प्रचण्डको कुनै भूमिका छैन। अहिले जुन काम नारायण काजी श्रेष्ठले गर्नुभएको छ, अहिले कस्तो छ भने उनीहरूको तीनजना नेता एक ठाउँमा सर्वस्व नेता हुने, एमाले काङ्ग्रेस र माओवादीका केपी, शेरबहादुर र प्रचण्ड कसरी हुन्छ भ्रष्टाचारीलाई उम्काउने भन्ने पक्षमा हुनुहुन्छ। नारायण काजी श्रेष्ठज्यू, तपाईँले चाहिँ खुट्टा कमाउनु हुँदैन। यदि खुट्टा कमाउनु भयो भने इतिहासले धिक्कार्नेछ तपाईँलाई। भ्रष्टाचारीलाई खोरमा जाग्नै पर्छ नारायण काजी श्रेष्ठज्यू। यो नागरिक हजुरसँग हात जोडेर अपिल गर्दछ। अबको नेता भनेको रवि लामिछाने, नारायण काजी श्रेष्ठ, हर्क साम्पाङ, बालेन र सीके राउतले यो देश चलाउँछन्। यी सब अरू थोत्रा भइसके।
हस् त, यहाँलाई समय र समाजको लागि धन्यवाद।
धन्यवाद।